नमस्ते दर्शकवृन्द, हिमालय पोस्ट टिभीको टिभी सो कार्यक्रममा स्वागत छ। आज हामी एकजना अतिथिसँग उपस्थित भएका छौँ। आज हामीसँग यस्ता अतिथि हुनुहुन्छ जसको परिचय हामीले प्रतिनिधि सभाका सदस्य तथा अखिलका अध्यक्ष नबिना लामा। स्वागत छ नबिना।
नमस्ते, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब त्यही हो, पार्टीको कामहरूमा, सङ्गठनको काममा नै व्यस्त छु।
जस्तो अब तपाईँ त भर्खरै पनि सांसद हुनुभएको छ हैन, अब कस्तो अनुभव छ त्यहाँ चाहिँ?
हजुर हजुर
तपाईँले जनताका चाहिँ एजेन्डाहरू धेरै चाहिँ छन् हैन, अब विकास र समृद्धिको पनि कुरा गरिएको छ, त्यहाँ तपाईँको अनुभव कसरी चाहिँ गइराखेको छ, कसरी चाहिँ तपाईँले जनताका मागहरूलाई एडजस्ट गर्दै हुनुहुन्छ, के छ त्यहाँ?
हजुर। अब नयाँ अनुभव, नयाँ चाहिँ के अरे चाहिँ यो पद भएको हुनाले नयाँ त हुने नै भयो। अब अर्को कुरा चाहिँ त्यहाँ चाहिँ अहिले हामीले विशेष गरी एउटा चाहिँ टाइम हुन्छ त्यहाँ बोल्ने होइन, अनि त्यहाँ चाहिँ के हुन्छ भने सिस्टम हुन्छन् अनि विषयवस्तु हुन्छन्, त्यसलाई नै हामीले फलो गरेर चाहिँ बोल्नुपर्ने हुन्छन्। अब त्यसको चाहिँ एउटा रुल अनुसार नै हुन्छन्। मुख्य कुरा चाहिँ के हो भने हामी हिजो सडकमा थियौँ, सडकबाट चाहिँ जुन खालको चाहिँ एउटा अवसर प्राप्त भएको छ त्यसमा पनि जनताको समसामयिक विषयहरू, समस्याका विषयहरू, आम चाहिँ युवा महिला सबै खालका चाहिँ विषयहरूलाई नै त्यहाँ चाहिँ मिलाएर चाहिँ अब त्यो कुराहरू राख्ने हो। अनि समग्रमा त्यो चाहिँ एउटा पोलिसी निर्माण गर्ने चाहिँ एउटा निकाय भएको हुनाले त्यहाँ सबै कुराहरू चाहिँ एउटा डाटा बेसमा, तथ्य बेसमा अनि चाहिँ एउटा चाहिँ जनताले दैनिक रूपमा भोग्दै आएको समस्याको बारेमा चाहिँ आफूले राखेको छ। अब अस्तिसम्म चाहिँ हामीले विशेष गरी नीति बजेट, यसपालिको नीति कार्यक्रमको बारेमा लामो डिबेट गऱ्यौँ। त्यसपछि आफ्नो तर्फबाट चाहिँ हामीले पनि बोल्ने अवसर प्राप्त भयो। अब विषयवस्तु हेरेर राख्न मिल्छ त्यहाँ, किनभने सिनियर लिडरहरू पनि हुन्छन् अनि आफूले टाइमको पनि कुरा गर्नुपर्छ त्यहाँ। त्यसो भएको हुनाले मैले चाहिँ अलिकति लामो समय विद्यार्थी राजनीतिमा आफू चाहिँ त्यहाँ बोकेको, आफूले लिएको अनुभवहरू, शिक्षा भयो, युथको समस्याहरू भयो, त्यसैलाई नै टार्गेट बनाएर आगामी बजेटमा चाहिँ शिक्षाको गुणस्तर वृद्धिको निम्ति, शिक्षामा चाहिँ अब साझा चाहिँ हामी सबैको मागहरूलाई सम्बोधन गर्नको बजेटको निम्ति, अनि चाहिँ विश्वविद्यालयको शिक्षा, स्कुल शिक्षा, संविधानले दिएको डिरेक्सन बमोजिम कसरी कार्यान्वयन गर्ने, त्यसका निम्ति अझै हामी कसरी चाहिँ राम्रो शिक्षा दिनको निम्ति, गुणस्तरीय शिक्षाको दिनको निम्ति चाहिँ हामी अझै यो सरकार फरक ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने कुरा नै मेरो तर्फबाट चाहिँ गरेँ।
जस्तो तपाईँ त अब सडकबाट आउनु भएको होइन, सदनबाट राजनीति गर्न सजिलो रहेछ कि सडकबाट रहेछ त?
हजुर हजुर। अब यस्तो छ, सजिलो गाह्रो भन्दा पनि यो चाहिँ अब सधैँ हामी सडकमा सजिलो गाह्रो भएर बस्ने चाहिँ होइन। अब नेतृत्व भनेको चाहिँ यो गतिशीलता हो। अब लामो समय सडक आन्दोलनमै जीवन चाहिँ व्यतीत भएको हुनाले अब त्यसको एउटा चाहिँ अवसर, त्यसको एउटा अपडेट, त्यसको एउटा प्रमोसन, त्यसको एउटा चाहिँ पाएको चाहिँ एउटा गतिशीलता पनि हो। त्यसकारण चाहिँ त्यो पद आफैमा गरिमामय पद हो। यो अहिलेको संविधान बमोजिम र लामो अनेरास्वविकोमा गरेको योगदान र भूमिकाको कारणले त्यो अवसर प्राप्त भएको छ। अब जुन खालको अवसर प्राप्त गर्नुभएको छ, दिनुभएको छ पार्टी नेतृत्वले, त्यसको चाहिँ एउटा कार्यकुशलतापूर्वक, अनुशासनपूर्वक, मर्यादितपूर्वक जनताको सपनाहरूलाई पुरा गर्ने कोसिसमा पनि छौँ।
जस्तो अहिले तपाईँहरूको सरकार चाहिँ करिब दुई तिहाईको सरकार भएको छ, यति बलियो सरकार छ, तर अहिले निकै सरकारको चाहिँ आलोचना निकै विवादित भइराखेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, यो सरकार आफैमा एउटा बहुमत प्राप्त भएको एउटा पार्टीको सरकार छन् र केही पार्टीहरूलाई मिलाएर चाहिँ जाने क्रम पनि जारी छन्। मलाई लाग्छ नेपालको इतिहासमा यो सरकार सबैभन्दा बलियो सरकार र सबैभन्दा उत्कृष्ट सरकारको नेतृत्व श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ।
अनि यो राम्रो नेपाली समाज कसरी अगाडि बढ्दैछ भने र नेपाली समाजको राजनीति कसरी अगाडि बढ्दैछ भन्ने कुरामा मेरो एउटा अनुभवमा चाहिँ के पाएँ भने, यो गलत पनि हुनसक्छ, कि सत्य पनि हुनसक्छ, तर मैले आफ्नो भ्यू प्रकट गर्नुपर्दा राजनीतिमा राम्रो कुरालाई राम्रो हो भन्ने कुरा चाहिँ हाम्रा चाहिँ राजनीतिकर्मीहरू, हाम्रो लोकतन्त्र प्रेमी चाहिँ नेतृत्वहरू, लोकतन्त्र प्रेमी अनुभव सङ्घालेको बुद्धिजीवीहरूले पनि एउटा राजनीतिक कल्चरलाई डेभलप गर्न नसकेका हो कि जस्तो देख्यो। त्यसकारण अहिले यो सरकारले जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, जनजीवीको पक्षमा, महिलाको पक्षमा, युवाको पक्षमा, ज्येष्ठ नागरिकको पक्षमा, प्रत्येक जात, धर्म, भाषा, संस्कृति यो चाहिँ संविधानले दिएको बमोजिम नै यो निर्देशित छ। अब यस्तो संयमित र यस्तो चाहिँ गतिका साथ अगाडिको संवेदनशील भएर चाहिँ प्रस्तुत र नेतृत्व गरेको सरकार विगतमा थियो कि थिएन भने पक्कै थिएन। तर यसको किन चाहिँ सृजनात्मक ढङ्गले पोजिटिभ चाहिँ कुरा आउने स्वाभाविक पनि थियो, तर त्यो सृजनात्मक ढङ्गले पोजिटिभ नगरेर एउटा चाहिँ हिजो एउटा चाहिँ एकाधिकार जमाएको एउटा शासन, भाषा, धर्म, एक जाति एक भाषा, एक व्यक्तिले गरेको शासनको एउटा चाहिँ एउटा हाइकमवादी जमाएको एउटा राजालाई गरेको गाली जस्तै गर्न थालेको छ। यसले नेपाली समाज कतातिर डोर्याउँदैछन्? यसले नेपालको राजनीतिक पुस्तालाई, अब आउने नयाँ पुस्तालाई के सिकाउँदैछन्? यो के पुनर् यसको चाहिँ एउटा चाहिँ बहस र यसको एउटा चाहिँ ठुलो एउटा पुनर् चाहिँ संरचना, यो पुनर् चाहिँ एउटा चाहिँ रिभ्यूको लागि स्थापना गर्नको निम्ति, पुनर्स्थापना गर्नको निम्ति नै आएको हो कि जस्तो पनि मलाई लाग्छ। त्यसकारण चाहिँ जुन ढङ्गले गाली गरेको छ यसलाई चाहिँ अब एकदमै उत्साहित ढङ्गले, एकदमै आफूलाई चाहिँ संयमित ढङ्गले फेस गरेको यो बलियो सरकार छन्। त्यसकारण चाहिँ यो सरकारलाई जस्तो सुकै चाहिँ बाधाहरू, अडचनहरू, यसका चाहिँ विभिन्न खालका तत्त्वहरूले जस्तो भए पनि यो चाहिँ राष्ट्रको सामु, यो नेपाली जनताको हक र हितको निम्ति यो चाहिँ चट्याङको ज्वाला भएर चाहिँ चट्याङ जस्तै आफूले चाहिँ प्रस्तुत गर्ने काम चाहिँ निरन्तर रहिरहन्छन् र यो सरकारलाई कसैले ढाल्न पनि सक्दैन, यो सरकारलाई कसैले चाहिँ यसलाई चाहिँ भन्या जस्तो यसलाई के गर्नै सक्दैनन्, होइन? सडकमा बोलेको कुरा र चाहिँ के अरे काम गर्ने कुरा फरक हुन्छ। त्यसकारण चाहिँ हामी यो सरकारले गरेको कामहरूलाई नै हामीले पोजिटिभली लिनुपर्छ। यसको बारेमा बहस, यसको बारेमा बृहत अन्तर्क्रिया, यसको बारेमा वार्ता गरेर अगाडि बढ्नुपर्छ। त्यसकारण चाहिँ यो जुन ढङ्गले समस्याहरू सिर्जना गर्दैछन्, समस्याहरू जटिल बन्दैछन् एकदम फोर्सले, र यो कुरालाई सरकारको तर्फबाट पनि पोजिटिभ लिएको छ। सरकार आफै पनि समस्यालाई चाहिँ रेडी पोजिसनमा चाहिँ सामना गर्नको निम्ति र रेडी पोजिसनमा चाहिँ जुनसुकै चाहिँ वार्ता बस्नको पनि तयार भएको छ। त्यसकारण चाहिँ यो सरकार जस्तो बलियो, यो सरकार जस्तो जनउत्तरदायित्व, यो सरकार जस्तो चाहिँ हामीले पाउने भनेको हाम्रो लागि ठुलो चाहिँ एउटा अवसरको कुरा हो।
जस्तो यतिखेर अहिले भर्खरै पनि जस्तो एउटा विवादित इस्युमा चाहिँ मन्त्रीले पनि राजीनामा दिनुभएको छ होइन, जस्तो यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो जस्तो तपाईँले भन्नुभयो अहिले यति बलियो सरकार, यति राम्रो सरकार भन्नुभएको छ, बाहिरबाट चाहिँ यत्तिकै विरोध आएको छ, आलोचना आएको छ होइन, भर्खरै पनि राजीनामा दिनुभएको छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ कस्तो छ भने इतिहासमा पहिलो घटना होला कि एउटा मन्त्रीले के मान्छेहरूको सोसियल मिडिया र पत्रकारिताले एउटा चाहिँ संश्लेषण गरेको आधारमा चाहिँ एउटा चाहिँ रिजाइन दिएको, राजीनामा दिएको मलाई लाग्छ इतिहासमा पहिलो घटना होला। त्यसको एउटा इमान्दारिता छ कानुन मन्त्री शेरबहादुर तामाङज्यूको, र मलाई लाग्दैन थियो उहाँको कुनै, उहाँलाई नजिकबाट चिन्ने मान्छे मध्येमा हामी पनि हो, किनभने उहाँ एउटा तामाङ समुदायमा जन्मियो, लामो दुःख कष्ट वर्गीय आन्दोलनबाट हुर्केर उहाँ चाहिँ जननिर्वाचित प्रतिनिधि हिजो पनि थियो, आज पनि छ। र त्यो तहमा पुगेको व्यक्तिले कसरी बोल्छ, के बोल्नुपर्छ र कुन शब्दहरू प्रयोग गर्छ भन्ने कुरो उहाँ कानुनको पनि विद्यार्थी भए हुनाले उहाँलाई राम्रोसँग थाहा छ। र उहाँले जुन इन्टेन्सन र कुन नियत नै थिएन कि उहाँको त्यस्तो, त्यसकारण त्यो नियत बनाएर त्यसलाई एकदमै कुप्रचार र त्यसलाई एकदम फैलिएको र त्यो कुरालाई विवाद स्थापित गर्ने चाहिँ आज जुन खालको सोसियल मिडिया र पत्रकारिताको एकदम तीव्रता छ, यसले एउटा चाहिँ उहाँको जीवनमा एउटा दुर्घटना पनि निम्त्याएको छ जस्तो मलाई लाग्छ।
त्यसो
त्यसकारण यो कुरा बहस र यो कुरा गम्भीरता लिन पनि जरुरी छ मेरो विचारमा। र त्यसकारण यो के भन्छ भने उहाँले एउटा इन्टेन्सनली नियतली महिलाहरूलाई अपमान गरेर बोलेको होइन कि मेडिकल सेक्टरमा क्षेत्रमा भएको विकृति विसङ्गतिलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कोण सरकारको तर्फबाट चाहिँ उहाँले चाहिँ सरकारको तर्फबाट डिफेन्सिभ गरिरहँदाखेरि उहाँलाई त्यसरी नाङ्ग्याउनु भयो, यसरी नाङ्ग्याउनु भयो। अब उहाँ जतिको व्यक्ति त्यो ठाउँमा पुग्नको निम्ति तामाङ समुदायमा धेरै टाइम लाग्छ। त्यसकारण म के भन्न चाहन्छु भने उहाँले आफूले गलत, उहाँ यस्तो बोल्ने, उहाँ यस्तो खालको चाहिँ एकदमै अस्वाभाविक ढङ्गले जुनसुकै बोल्ने भन्ने कुराको जुन कुप्रचार गरेका छन्, जुन चरित्र हत्या गरेका छन्, त्यो चरित्रको बदला दिने चाहिँ के हो त? त्यसकारण उहाँले त्यो सफाइ पनि पाउनु पर्यो नि, किनभने उहाँ त एउटा राजनीतिक कर्मी हो, उहाँ एउटा कानुनको विद्यार्थी हो। अझ सडकमा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ अनपढ भनेर बोलेको, 9-10 पनि नपढ्ने भनेर बोलेको, अनि चाहिँ तपाईँको चाहिँ एकदम अपशब्दहरू प्रयोग गरेको सोसियल मिडियामा, अनि त्यो कस्तो, त्यो मान्छेहरूलाई कारबाही हुन्छ कि हुँदैनन्? के मन्त्रीलाई हुने जनतालाई नहुने, जनताको तर्फबाट गर्ने गाली गलौज नहुने, कुनै खास लज्जित व्यक्तिलाई टार्गेट बनाएर बोलेको भरमा चाहिँ कारबाही खेप्नुपर्ने यो के लोकतन्त्र हुनसक्छ? के यो चाहिँ सम्मानजनक मान्छेको चाहिँ अस्तित्व स्वीकार्न सक्छन्? यो चाहिँ एकदम बहसको थालनी भएको छ। र यस्तो कारणले चाहिँ एकदमै यस्तो कारणले चाहिँ मन्त्री जस्तो पदको, मन्त्री भनेको देशको राष्ट्रिय सरकारसँग जोडिएको, राज्य सत्तासँग जोडेको पहुँच भने यसले मन्त्री पदको नै चाहिँ अवहेलना गरेको छ।
भनेपछि यसलाई तपाईँले
र यसले कुनै शेरबहादुर तामाङ एउटा पात्र हो कि, तर सिङ्गो चाहिँ नेपालको चाहिँ इज्जत र प्रतिष्ठामाथि नै यसले आज आउने काम गरेको छ। त्यसकारण यो यस्तो कारबाहीहरू चाहिँ सबै खालकोलाई हुनुपर्छ, सबै मान्छेले हुनुपर्छ र उहाँलाई जुन खालको लान्छना लगाएको छ यसले मुक्त पनि दिन सक्नुपर्छ, त्यो सरकारको तर्फबाट र जो निकायको तर्फबाट।
भनेपछि राजीनामा दिने प्रेसर चाहिँ पत्रकार र सोसल मिडियाले गराएको हो, तपाईँको भनाइ यही हो होइन? त्यस्तो देखियो।
त्यस्तो देखियो किनभने जे होस् नेपाली विद्यार्थीहरू जुन खालको समस्यामा छन्, जुन खालको चाहिँ हाम्रो नेपालको चाहिँ शिक्षा क्षेत्रमा जुन खालको विभेदहरू छन्, शिक्षामा व्यापारीकरणहरू छन्, त्यसले वर्गीय रूपमा शोषण गरेको छ, त्यसले चाहिँ तपाईँको आर्थिक रूपमा शोषण गरेको छ, त्यसले राजनीतिक रूपमा शोषण गरेको छ। त्यसको मारमा विद्यार्थीहरू छन्, त्यसमा विद्यार्थीहरू छन्। त्यसले गर्दा चाहिँ त्यो ढङ्गले चाहिँ बढी जस्तो प्रोपागान्डा गर्नुभयो, बढी जस्तो चाहिँ एकदम एउटा हट केक बनाउनु भयो र उहाँ चाहिँ एउटा चाहिँ के अरे चाहिँ भिक्टिम पीडितको रूपमा उहाँले कारबाही बोक्नु पर्यो र यस्तो कारबाही सबैले गर्नुपर्छ।
जस्तो यस्तो कुराहरूमा अब जस्तो यस्ता विभिन्न कुराहरू सरकारका चाहिँ आइराखेको बेलामा तपाईँहरूले चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ, कसरी प्रतिकार गर्नुहुन्छ, तपाईँहरूको केही छ योजनाहरू छ?
अब हामी चाहिँ एउटा युवा, हामी लामो समय राजनीतिक गर्नु पनि छ। त्यसकारण हामीले कुनै व्यक्ति, कुनै जात र कुनै भाषा र कुनै चाहिँ दलसँग राखेर कुरो गर्नु हुँदैन। किनभने हामीले सत्य र असत्यको बिचको चाहिँ फरक पनि देखाउनुपर्छ, तर त्यो चाहिँ परिणाममा त्यो ठोस तथ्यको आधारमा। अनि त्यसकारण यो एउटा यसमा एउटा चाहिँ उहाँ जुन व्यक्ति पीडित छन्, जुन मन्त्रीले राजीनामा गरेका छन्, त्यो एउटा चाहिँ उहाँले एउटा चाहिँ उहाँको तर्फबाट एउटा सरकारलाई सपोर्ट पनि भएको छ। आम भिक्टिम जुन उहाँले जुन खालको आरोपित भनेका छन् तिनीहरूको लागि पनि एउटा भएको छ भने उहाँ पनि अन्यायमा परेको छ भने उहाँ दुवै मान्छेको एउटा सम्मानजनक चाहिँ अपनत्व हुनु पर्यो। यो इस्युमा एउटा कुरा कोही चाहिँ गलत भनेर चाहिँ अपराधी घोषित गर्ने, कोही चाहिँ अपराधको चाहिँ एउटा भिक्टिमले चाहिँ एउटा मुक्ति न्याय पाउने भन्ने जस्तो हुँदैन। न्याय चाहिँ यस्तो कुरामा चाहिँ विन विन हुनु पर्यो र त्यस्तो कुराको सुरुवात पनि भएको छ। त्यसकारण यस्तो चाहिँ सबै खालका चाहिँ व्यक्तिमा, सबै खालका चाहिँ के अरे चाहिँ ठाउँमा, निकायमा हैन, यो चाहिँ पार्टीभित्र पार्टी बाहिर चाहिँ यसको कदम चाहिँ चाल्नुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास चाहिँ जागेको छ।
जस्तो
आगामी दिनमा पनि यस्तो गर्नुपर्छ।
अहिले जस्तो डाक्टर गोविन्द केसीको अनसन, जुन किसिमले अनसनले चाहिँ सरकार र गाेबिन्द केसीको बिचमा चाहिँ जुन किसिमको टसल छ नि, यसलाई चाहिँ तपाईँले के हुनुपर्छ, के गर्दा चाहिँ गाेबिन्द केसीको समाधान हुन्छ र सरकारले के गर्नुपर्छ, के छ तपाईँले?
अब गाेबिन्द केसीको के मागहरू जायज भए पनि ऊ जुन तरिकाले चाहिँ 24 पटक चाहिँ 24 घन्टा 24 पटक भन्दा बढी नाघिसकेको छ, उहाँले जुन अनसन बसेको छ यो 100% गलत छन् र उहाँ चाहिँ एकदम तत्त्व विभिन्न खालका दलाल माफियाहरूको चङ्गोलमा फसेर उहाँले चाहिँ एउटा नृत्य देखाइरहेको छन्।
भनेपछि उहाँको माग गलत छ।
उहाँको के अरे मलाई लाग्छ उहाँको लासलाई सतीदेवीले को लास बोकेको जस्तै कसैले पोलिटिकल कलर हालेर चाहिँ त्यो काम गर्दैछ यो पछिल्लो तारामा। यो कुनै लोकतन्त्रको मूल्य मान्यता र यसको अस्तित्वलाई पनि काँग्रेस पार्टीले चाहिँ त्यस्तो काम गरिरहेको छ। त्यसकारण मलाई एकदम चिन्ता लाग्यो कि एकदमै त्यो के अरे चाहिँ लाग्यो कि काङ्ग्रेसको अस्तित्व नै अब समाप्त हुन्छ कि भन्ने खालको चिन्ता पनि जागेर लाग्यो। त्यसो भएको हुनाले अब सरकारले के छ भने उहाँको जीवन रक्षाको निम्ति सरकारले चाहिँ मा एकदम चिन्ता व्यक्त भएर जुम्लाबाट चाहिँ आइसक्नु भएर उहाँलाई चाहिँ हेलिकप्टरमा ल्यायो। मुख्य चाहिँ चिफ मिनिस्टरको उसमा कोअर्डिनेसनमा, सरकारले निर्देशन गरेको उहाँको कोअर्डिनेसनमा, त्यो भनेको उहाँको स्वास्थ्यप्रति सरकार निकै संवेदनशील बनेको छ। वार्ताको लागि सरकार प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्माज्यू 24 आवर चाहिँ रातभरि पनि उहाँको वार्ताको निम्ति तयार भएर बसिरहनु भएको छ भने काङ्ग्रेसले उहाँको लास बनाएर चाहिँ सतीदेवीको लास बोकेर चाहिँ पोलिटिक्स गर्न थालेको छ। त्यसकारण चाहिँ यो यस्तो खालको राजनीतिक ले काङ्ग्रेसको लोकतन्त्रको, काङ्ग्रेसको पार्टीको हितको निम्ति छैनन्। म यहाँ योबाट भन्न अनुरोध गर्न चाहन्छु कि यस्तो गलत तरिकाबाट काङ्ग्रेस पार्टी नलाओस् र डाक्टर केसीको सपोर्टमा भएका न्यायप्रेमी श्रमजीवी डक्टरहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि उहाँलाई छिटोभन्दा छिटो चाहिँ वार्तामा बसेर समाधान गरेर टुङ्ग्याउनुपर्छ र सरकारलाई सहयोग गर्नुपर्छ। मेडिकल माफियाहरूभित्र, मेडिकल माफियाभित्र मेडिकलको देखेर शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा व्यापार गरेका माफियाहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर चाहिँ हामीले अब प्रत्येक प्रदेशमा चाहिँ आधुनिक सरकारी स्कुल के अरे चाहिँ हस्पिटल बनाउने, अनि त्यसपछि चाहिँ भएको मेडिकल कलेजको स्तर उन्नति वृद्धि गर्ने, क्वालिटी बढाउने, आफ्नो देशको डक्टरहरूलाई चाहिँ एकदमै राम्रो डक्टरहरू उनीहरूलाई सम्मानजनक तलबको कुरा गर्ने, उनीहरूलाई सुविधा दिने कुरा गर्ने, कोही मान्छे सिटामल नपाएर, कोही मान्छे चाहिँ जीवनजल नपाएर मृत्यु हुनेबाट बचाउने, यो काममा सरकार संवेदनशील बनेको छ। र सरकार आज भोलि अहिले जुनसुकै बेला पनि उहाँलाई चाहिँ एकदमै उहाँको जीवन रक्षाको निम्ति सरकार एकदमै 24 आवर सरकारले चाहिँ टोली खटाएको छ र उहाँलाई वार्ता बसेर टुङ्ग्या गर्नको निम्ति पनि सरकार बसिरहेको छ। सँगसँगै अब शिक्षा क्षेत्रको विकृति विसङ्गतिलाई एउटा उच्च शिक्षा आयोगको कुरा छ भनेकै छ, चिकित्सक शिक्षा आयोगको कुरा छन्, माथिमा आएको कुरा पनि के छ भनेदेखि हिजो एउटा सङ्घीय सिस्टममा नजाँदाखेरि एउटा 7 वर्ष अगाडिको पोलिसी हो त्यो, एउटा चाहिँ यसलाई पनि अझै बृहत रूपमा एउटा छलफल गराएर त्योसँग चाहिँ हामी अब प्रादेशिक तहमा, स्थानीय तहमा अब कसरी जान सकिन्छ, हाम्रो घोषणापत्रले भनेको जस्तो हाम्रो संविधानमा निर्देशन गरेको आधारमै जानुपर्छ। यो आधारमा जान आउने काङ्ग्रेस पार्टीलाई हाम्रो अपिल छ, अनुरोध छ, किनभने यो संविधान कम्युनिस्ट काङ्ग्रेस सबै पार्टीहरूको रगत पसिनासँग जोडेको हो।
मिलेर
त्यसकारण काँग्रेस यो लोकतान्त्रिक बाटोमा आउनु जरुरी छ। काँग्रेसले लिएको जुन खालको अहिले उदण्डता, अराजकता, हिंसात्मकतिर अनि सत्य के अरे डाक्टर केसीको चाहिँ के अरे चाहिँ फोटोलाई चाहिँ उहाँले जबरजस्ती उहाँको जीवनलाई चाहिँ एउटा साँच्चै लासको एउटा सतीदेवीको लास जस्तै गरेर अगाडि बढ्दैछन्। यो सबैभन्दा चाहिँ एकदमै यसले चाहिँ राम्रो गरिरहेको छैन। त्यसकारण चाहिँ हामी यही कुरो भन्न चाहन्छौँ। म चाहिँ
शिक्षा विधेयक माथि छलफल गर्न काङ्ग्रेसलाई पनि आग्रह गर्नुभएको तपाईँले।
त्यो चाहिँ अब समग्र इस्युमा अब पार्लियामेन्टमा चाहिँ एउटा साझीकरण गर्नु पर्यो, पार्लियामेन्ट चाहिँ सुचारू हुनु पर्यो, वार्तामा बस्नु पर्यो, वार्ताबाट सोलुसन ल्याउनु पर्यो। आम सबै खालको समस्याहरूमा सरकार, अपोजिसन पार्टी, काँग्रेस लगायतका अरू पार्टीहरू अनिखेरि चाहिँ कम्युनिस्ट पार्टीहरू सबै एक ठाउँ भएर साझा एउटा धारणा भएर विकास, समृद्धि, स्थिर सरकार निर्माणको निम्ति एउटा चाहिँ सबैको अपनत्व फिल गरेर अगाडि बढ्नु पर्यो।
अब यति दह्रो सरकार, यति बलियो सरकार होइन, डाक्टर गोविन्द केसीदेखि के सरकार अलिकति डढाएको हो, अलिकति के त्यो किसिमको देखिएको हो? सरकारको चाहिँ स्थिति अलिकति त्यतातिर गएको हो?
होइन, यो सरकार के का लागि, कसका लागि डराउने? किनभने यो त जनताको,
अब विकास समृद्धिका कुरा गर्ने, तर सरकार त यता गोविन्द केसीतिर अल्झी राखे जस्तो छ,
यो सरकार त होइन, यो सरकार त पूर्ण चाहिँ जनताको विश्वासका साथ, जनताको चाहिँ बलियो म्यान्डेटका साथ यो सरकार चाहिँ निरन्तर अगाडि बढेको छ। र कुनै मान्छे मरे पनि, कुनै मान्छे चाहिँ मरेको मान्छेको माथि लास राखेर राजनीति गरे पनि यो सरकारलाई कुनै चाहिँ छैन, डगमगाउला छैन।
डगमगाउनेवाला छैन।
तर कुरो के हो भन्दाखेरि सरकार प्रत्येक इभेन्टमा सिरियस छन्, सरकार प्रत्येक चाहिँ सेक्टरमा संवेदनशील बनाएको छ। त्यसकारण यो चाहिँ यो सरकार डराउनु पर्ने कुरा, यो सरकारलाई चाहिँ खुट्टा कमाउने कुरा, यो सरकार चाहिँ एकदमै कसले के भन्छ कि, कसले विदेशीले के भन्छ कि, यो अपोजिसन पार्टीले के भन्छ कि भन्ने कुरोसँग यो सरकार नै एउटा विधिमा, लोकतान्त्रिक विधिमा, मान्यतामा र यो चाहिँ सङ्घीय लोकतान्त्रिक के अरे चाहिँ सिस्टम आधारित यो चाहिँ संविधान अन्तर्गत अगाडि बढ्ने हो।
अब मेडिकल कलेजहरूलाई, मेडिकल शिक्षालाई चाहिँ व्यवस्थित गर्नलाई के गर्नुपर्छ, कसरी जानुपर्छ?
मैले अघि नै भनिसकेँ कि अब यो के अरे चाहिँ सदनमा यो चाहिँ विषय बहस भइसकेको छ, सरकारले पनि पटक पटक वार्ताको कुरा आइसकेको छ होइन। अब यसले चाहिँ एउटा उच्च स्तरीय शिक्षा आयोग बनाउने कुरा पनि आएको छ, चिकित्सक आयोगको कुरा पनि आएको छ। त्यसकारण यो सबै कुरालाई फ्युजन बनाएर चाहिँ वार्ताद्वारा समस्या समाधान गर्नुपर्छ, यसको विकल्प चाहिँ छैन।
अब अर्को कुरा तपाईँहरूको पनि अब फेरि पार्टी एकता भर्खरै भएको छ, त्यसमा तपाईँहरूको विद्यार्थी सङ्गठनको एकता चाहिँ कहाँ पुगेको छ, कसरी एकता हुँदैछ,
हजुर, अब यो पार्टी एकता पनि यो देश र जनताको हितको निम्ति र समृद्धि र न्यायको निम्ति नै, उज्जवल भविष्यको निम्ति नै भएको हो। त्यो अनुरूप नै अब काम गरिरहेको छ, पार्टीको नेताहरूले निर्देशन दिनुभएको छ। अनि सुबीमा भन्नुपर्दाखेरि यो दुइटै सङ्गठनलाई मिलाउनको निम्ति कार्यदलको सदस्य समेत म भएको छ। भनेपछि हामीले चाहिँ अब मलाई लाग्छ यो 15 दिन पनि लाग्दैन होला चाहिँ हामी यो मिलाउनको निम्ति।
कहिलेसम्म टुङ्गिन्छ?
अनि त्यस कारण मन्त्रीज्यूको अलि व्यस्तता को कारण र अस्तिसम्म चाहिँ अब एउटा कार्यदलको सक्रिय सदस्य इन्चार्ज नै नभएको कारणले यो कामको चाहिँ हाम्रो सुचारू रूपमा चाहिँ पूर्णता दिन नसकेको।
भनेपछि तपाईँले पूर्णता दिएर एकता गरेर तपाईँ चाहिँ बिदा हुनुहुन्छ।
म चाहिँ हस्तान्तरण गर्ने कुराको एकदम पक्षमा छु, किनभने अब मेरो एकतिर अनुभव पनि भयो, अर्कोतिर अब टाइम पनि भइसक्यो। अब नयाँ पुस्तालाई चाहिँ, नयाँ नेतृत्वलाई चाहिँ मैले हस्तान्तरण गरेर जाँदाखेरि नै एउटा विद्यार्थी आन्दोलनको गरिमा र यसको एउटा औचित्यमाथि पुष्टाइ पनि हुन्छ।
कसलाई हस्तान्तरण गरेर जाँदै हुनुहुन्छ?
अनि कसलाई को भन्ने कुरा त अब मैले भन्ने कुरा पनि भएन, किनभने म पनि कार्यदलको एउटा सदस्य हो। यो विधिमा टुङ्ग्याउँछ, यो सहमतिमा टुङ्ग्याउँछ, यो चाहिँ एउटा चाहिँ हार्दिकतामा टुङ्ग्याउँछ। यो चाहिँ राम्रो विद्यार्थी आन्दोलनलाई एकदम बलियो बनाउने, विद्यार्थी आन्दोलनको स्पिडलाई बोक्ने व्यक्ति नै आउँछन्, त्यसमा ढुक्क चाहिँ रहने।
विश्वास गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
ल हस्, ल धन्यवाद, तपाईँले पनि लिनुभयो।
हस् त हिमालय पोस्ट टिभीको टिभी सो कार्यक्रमको निर्धारित समय यहीँ टुङ्गिएको छ। नमस्ते।